नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आज बीपी स्मृति दिवस, बीपीको स्मरण गर्दै उहाँको योगदानको चर्चा गर्दै आज देशभर विभिन्न कार्यक्रमहरू आयोजना गरिँदैछ। मुख्य गरी त नेपालमा निरङ्कुशता हटाउन र प्रजातन्त्र प्राप्तिको लागि बीपीको योगदान निकै महत्त्वपूर्ण रहेको बताइन्छ। त्यस्तै आर्थिक सुधारको एउटा अभियन्ताको रूपमा पनि बीपीको स्मरण हुने गरेको छ। आजको यस कार्यक्रममा मुख्य गरी त बीपीको विचार त्यसपछि योगदानकै विषयमा चर्चा गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ पुरानो कङ्ग्रेसी नेता एवं बीपी सङ्ग्रहालयका अध्यक्ष परशुराम पोखरेललाई। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद सर।
आज बीपी स्मृति दिवस, विभिन्न कार्यक्रम गरी देशैभरि आयोजना भइराखेका छन् विभिन्न कार्यक्रमहरू र स्मरण पनि गरिरहेको छ विचारको, योगदानको, साहित्य लेखनदेखि धेरै विषयको।
हजुर,
यहाँ आफैले चाहिँ एउटा कङ्ग्रेसी पनि हुनुभयो, अर्को यहाँ बीपी सङ्ग्रहालयको अध्यक्ष पनि हुनुभयो, कसरी स्मरण गर्नुहुन्छ?
मूलत बीपीको सामाजिक मर्यादा, आर्थिक अनुशासन र विधि र नीतिमा मुलुक चलाउनुपर्छ भन्ने मान्यता। विधि र नीतिमा चलाउनकै लागि 7 सालको सशस्त्र क्रान्ति, त्यो बेलाको क्रान्तिकारिताको क्रान्तिकारी नेता र 16 सालको प्रधानमन्त्री जसले समाजवादी नीतिलाई लागू गर्नुभएको थियो। बहुआयामिक स्वरूपका बीपी कोइरालालाई अहिले हामीले सम्झँदाखेरि एउटा सामाजिक मर्यादा पुरुष जसले मुलुकलाई, उहाँले के भन्नुभएको थियो भने 36 सालको एउटा भाषणमा, म प्रधानमन्त्री हुँदाखेरि मैले स्पष्ट धारणा राखेको थिएँ कि अबको 15 वर्षमा एउटा प्रधानमन्त्री परिवार जस्तो हुन्छ सम्पूर्ण नेपालीलाई पनि म त्यही अवस्थामा पुर्याउँछु, त्यही दाँजोमा पुर्याउँछु भनेको थिएँ, तर समयले मलाई दिएन भन्नुभएको छ। मैले त्यसकै आधारमा बीपीलाई चित्रण गर्ने गरेको छु, समीक्षा गर्ने गरेको छु।
जस्तो बीपीको जीवनलाई हेर्दाखेरि 7 सालभन्दा अगाडि राणाहरूको विरुद्धमा एउटा सङ्घर्ष गर्दै गर्दाको स्थिति, 7 पछि 17सम्मको स्थितिमा कतै न कतै त्यो शासन सत्तामा, त्यसपछि फेरि पञ्चायतसँग एउटा त्यो सङ्घर्षको स्थिति रह्यो र उहाँसँग विभिन्न त्यो सत्तासँगै त्यति बेला राजासँगै मिलेर जाने विकल्प हुँदाहुँदै पनि आफ्नो विचारमै अडिग रहेर सङ्घर्षलाई अगाडि बढ केले मानिसलाई चाहिँ त्यस्तो अडिग बनाउँदो रहेछ? यहाँले पढ्दा अथवा बुझ्दाखेरि के पाउनुभयो?
संसारका मुलुकहरूको राजनीतिलाई अध्ययन गर्दाखेरि, शासन व्यवस्था हेर्दा दुईवटा प्रत्यक्ष राजाहरू रहेको मुलुक हाम्रो नेपाल मात्रै हो, एउटा श्री 5, एउटा श्री 3। तर सशक्त राजनीतिमा र शासन सत्तामा श्री 3 थिए। त्यसैले गर्दाखेरि श्री 3बाट मुलुकलाई पार लगाउनुपर्छ, निरङ्कुशताबाट निकाल्नुपर्छ भनेर बीपी लाग्नुभयो, होइन? र राणा शासनको अन्त्य पनि भयो र श्री 5 स्थापित भयो। श्री 5 स्थापित भइसकेपछि पनि त्यतिखेर राजा र दलका नेताहरू, खास गरी बीपी कोइराला सम्बद्ध नेपाली काङ्ग्रेस, एउटा सहमति भएको थियो। राजा त्रिभुवनले त्यतिखेर पनि 2007 सालको सहमतिमा 2 वर्षभित्र संविधान सभाको निर्वाचन गर्ने र त्यसैबाट मुलुकलाई संविधान बनाउने भन्ने एउटा सहमति भएको थियो। त्यो त यहाँहरूले पनि देख्नु भएको छ। र त्यहाँ त्यो कुरालाई पछि गएर के गरियो भन्दाखेरि ब्रेक गरियो। राजाकै तर्फबाट पहिलो पटक जनता र बीपी कोइरालालाई धोका दिने कार्य सुरु भयो। त्यस पछाडि हामी विभिन्न अप्ठ्यारोमा फस्दै गयौँ, फस्दै गयौँ र 16 सालसम्म, खास गरी 15 सालसम्म निर्वाचन हुन सकेन। राजा त्रिभुवनको मृत्यु भयो, त्यसपछि राजा महेन्द्र राजा हुनुभयो र राजनीतिक दलहरूमा एउटा अन्यलता आइ नै राख्यो। सबै राजाले खेलाउनको हिसाबले खेलाएको अवस्था रह्यो, मात्र एउटा नेपाली काङ्ग्रेस विशुद्ध रूपमा नेतृत्वमा रहिराख्यो। र त्यसैको अडानले 2015 सालमा चुनाव भयो। नेपाली काङ्ग्रेसले 2/3 लिएर आउन सफल भयो र बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। बीपी कोइरालाले राजासँग कन्फ्रन्टेसन गर्नु नै भएन। उहाँले सहमति र सहकार्यमै जानुपर्छ भनेर अगाडि बढ्नुभयो। त्यसैले संविधान सभाको निर्वाचनलाई छाडेर पार्लियामेन्टको निर्वाचन स्वीकार्नु भएको हो बीपी कोइरालाले दलीय पद्धतिमा। त्यही बिडोलाई पछि गिरिजाबाबुले सहमति सहकार्यलाई लिनुभएको माओवादी द्वन्द्वको समयमा पनि। र त्यसरी निर्वाचन भइसकेपछि पार्लियामेन्टमा 2/3 बहुमत ल्याएको पार्टीलाई र लामो राजनीतिक अन्तरसङ्घर्षबाट गुज्रिएको भारत लगायत धेरै छिमेकी मुलुकहरूमा प्रभाव रहेको बीपी कोइराला जस्तो व्यक्तिलाई राजा महेन्द्रले शासन सत्तामा बस्न दिनु भएन। 18 महिनामा नै कु गर्नुभयो।
यसले के देखाउँछ भने दल र जनताहरू जहिले पनि नेपालप्रति इमान्दार विश्वासका साथ जसलाई हामीले सुप्रिमेसी मानेर बसेका थियौँ उसित मेलमिलाप गरेर बस्ने वातावरण भएकोमा माथिल्लो तहबाट नै राजाकै तर्फबाट नै त्यो तोडिएको थियो र त्यसैको अन्तरसङ्घर्षमा बीपी कोइरालाको सम्पूर्ण जीवन बितेको छ।
जस्तो मानिसहरू बीपी कोइराला र राजा महेन्द्र बीचको सम्बन्ध व्यक्तिगत रूपमा चाहिँ सौहार्दतापूर्ण र राजनीतिक रूपमा चाहिँ त्यो टकरावपूर्ण भनेर पनि विश्लेषण गर्ने गर्छन्। यो दुई व्यक्तित्व बीच राजा महेन्द्र त्यस्तै गरी बीपीको व्यक्तित्व, उहाँको दुई बीचको सम्बन्ध कसरी हेर्नुहुन्छ तपाईँ चाहिँ?
यो कस्तो रह्यो भने बीपी निखारिएर खारिएर आउनुभएको एउटा दुखी परिवारको सदस्य, बाल्यकाल असाध्य दुःख बितेको थियो बीपी कोइरालाको। उहाँले भन्नुभएको थियो हाम्रो घरमा 45-50 जना थियौँ, हामीले खानेकुरा केही खान नपाउँदाखेरि हाम्रो आमाले सखर मिसाएको भिजाएको चना खुवाउनुहुन्थ्यो भनेर। राजा दरबारमा बस्नुहुन्थ्यो, दरबारको बारेमा भन्नै परेन, कुन राजसी ठाँटमा हुर्किनु भयो। त राजालाई के भयो भने हामी जन्मेदेखि नै राजा हुने भएको हुनाले हामीलाई कसैले पनि बाहिर निकाल्न सक्दैन, यो लालमोहर लागेको कुरा हो, हामी कहिले पनि ब्याक हुनु पर्दैन भन्ने भयो। बीपीलाई के भयो, म जनताको लागि हुँ, जनताकै छोराको लागि हुँ, जनताकै छोरो हुँ र शासन सत्ता कसले गर्छ भने जनताको लागि जनताले नै गर्नुपर्छ, त्यो मान्यतामा रहनुपर्छ, राजा सुप्रिमेसी भएर संवैधानिक भएर बस्नुपर्छ भन्नुभयो। र उहाँको पिताजी कृष्णप्रसाद कोइरालादेखि नै त्यही सङ्घर्ष चल्दै आएको थियो र त्यही नै उहाँले सिक्नुभयो। भारत स्वतन्त्रता सङ्ग्राममा पनि त बीपी कोइरालाको असाध्यै ठुलो योगदान रहेको छ, महत्त्व रहेको छ। त्यसैले गर्दा भारतवासीहरूले अहिले पनि मान्छन्। भारतमा उहाँको पटनामा त्यति ठुलो शालिग बनाएको छ। यी कुराहरू राजाहरूले बुझ्न पर्थ्यो, राजाहरूले बुझ्ने कोसिस कहिले पनि गरेनन्। राजा महेन्द्र र बीपी कोइरालाको कुरा गर्ने हो भने राजा महेन्द्रले आफूले चाहेको केटीसँग बिहा गर्न खोज्नुभयो एकपटक। त्यति बेला बीपी गृहमन्त्री हुनुहुन्छ। राजा त्रिभुवनले त्यो मान्नु भएन। अहिले जो जीवित हुनुहुन्छ नि रत्नराज्य हो, उहाँकै कुरा गर्दैछु म। राजा त्रिभुवनले के भन्नु भने तिमीले राणा परिवारका छोरीहरूसँग बिहा नगर, यो राम्रो हुँदैन, हिजो पनि सत्ता सङ्घर्ष टक्कर छ, हामीले धेरै भोगेका छौँ, त्यसकारण तिमी अरू कुनै केटीसँग बिहा गर भन्दा राजा महेन्द्रले के भन्नुभयो, हुँदै हुँदैन, मैले प्रेम गरेको मान्छे हो, म तिनैसित बिहा गर्छु। राजाले मान्नु भएन। नमानेपछि बीपी कहाँ आउनुहुन्छ? राजा महेन्द्र। हेर्नुहोस्, मैले भन्न खोजेको कुरो कति विश्वास छ बीपीमाथि कि उनी प्रजातन्त्रवादी हुन्, उनी एउटा कोही पनि व्यक्तिको चाहे राजा होस् चाहे जोगी होस् त्यसको मौलिक हकको लागि लड्छन्, तिनको स्वतन्त्रताको लागि बोल्छन्, तिनको कानुनी राज्यको प्रत्याभूति दिलाउन सक्छन्, यिनले दिलाउँछन् भन्ने विश्वासमा युवराज महेन्द्र बीपी कहाँ जानुहुन्छ र भन्नुहुन्छ, बीपी मैले त क्राउन प्रिन्स युवराज धीराजको पद छाड्न लागेँ। बीपीले भन्नुहुन्छ किन भन्दा युवराज महेन्द्रको जवाब थियो, मैले मन पराएको केटी बिहा गरेको पिताजीले दिनु भएन, बुबा हजुरले दिनु भएन, यो त मेरो अधिकार हनन भयो नि भनेर भन्नुहुन्छ। त्यसो भन्दै गर्दाखेरि बीपीले के जवाफ दिनुहुन्छ भने व्यक्तिगत अधिकार कसैको पनि हनन हुँदैन श्री पाँच युवराज राज्य, त्यसको लागि म लड्छु, म छु तपाईँको साथमा, म तपाईँलाई तपाईँको मन परेको केटीसँग बिहा गराउँछु, तपाईँ यहीँ बस्नुहोस्, म तपाईँको बुबाजुलाई अर्थात् श्री पाँच महाराधिराज त्रिभुवनलाई भेट्छु भनेर जानुभयो। र भेट्नुभयो। बीपीले भन्नुभयो कि सरकार, मानिसले आफ्नो स्वतन्त्रताको लागि त यत्रो लडाइँ लडियो, कहाँदेखि कहाँसम्म आइयो, कति नेपालीहरूले जीवनदान दिएका छन्, बलिदान दिएका छन्, कति शहीद भएका छन् भने यो कुरालाई त हजुरले विचार गर्नुपर्छ। युवराज महेन्द्रले चाहे बमोजिमको बिहा गर्न दिनुपर्छ भन्नुभयो। राजाले त्यसमा के भन्नुभयो भने तपाईँले बुझ्नु भएको छैन बीपी, यो मान्छे कस्ता छन्, पछि थाहा पाउनुहुन्छ। तपाईँले प्रजातन्त्रको व्याख्या गर्नुभयो, हरेक घरको परिवारका सदस्यसँग प्रजातन्त्रको व्याख्या गरेर जोडिदिन हुँदैन, यो मेरो घरको कुरा हो भन्नुहुन्छ। भन्दा बीपीले के भन्नुभयो भने घरको कुरा हुँदाखेरि पनि व्यक्तिको कुरा त आयो नि सरकार, त्यो व्यक्तिले उसको आफ्नो मौलिक हक त प्रयोग गर्न पाउनुपर्छ नि भनेपछि राजा त्रिभुवनले भन्नुभयो ठिक छ, त्यसो भए तपाईँ गराउनुहोस्।
तर त्यही महेन्द्रले पछि फेरि 2017 साल पुस 1 गते चाहिँ उहाँलाई फुट्नुपर्ने।
हो, म यही भन्दैछु, अपदस्थ गर्नुभयो। किनभने जबकि उहाँ एउटा व्यक्तिको लागि बीपीलाई यो पनि थाहा छ कि राजा महेन्द्र असाध्यै महत्त्वाकांक्षी छन्। आफ्नै बाबुका कुराहरू राणाहरूलाई लगेर लगाउनुहुन्थ्यो राजा महेन्द्रले, र राणाहरूले आफ्नो कचहरीमा अदालतमा राजा त्रिभुवनलाई राति उभ्याएका छन्। त्यस्तो बानी भएको मान्छे बीपीलाई त राम्रोसँग थाहा छ। यद्यपि थाहा हुँदा हुँदै पनि के गर्नुभयो भने उसको अधिकार त उसित सुरक्षित हुनु पर्यो नि त। त्यस कारण यसले भोलि के गर्छ त्यो होइन
प्रजातन्त्रको लागि र
लागि त प्रजातन्त्र त सबैले पाउनु पर्यो। दरबारदेखि लिएर मैले होइन भने एउटा जोगी एउटा सामान्य नागरिकले पनि पाउनु पर्यो। उसले चाहेकै केटी बिहा गर्नु पाएन भने यो डेमोक्रेसीको अर्थ के रहन्छ त?
अब अहिले चाहिँ जब जब बीपीको विचारको कुरा आउँछ, एउटा नेपालमा राष्ट्रियताको कुरासँग जोडिएर राजतन्त्र र आफ्नो घाँटी जोडिएको भन्ने त्यो चर्चा चाहिँ पछिल्लो समय चर्चित भइराखेकै छ।
हो
यो विषयमा चाहिँ जस्तो राजावादीहरू पनि बीपीको यही विचारलाई अहिले स्मरण गरिराखेका सुनिन्छ।
हो हो हो।
अर्कोतर्फ कम्युनिस्टहरू पनि कतै न कतै बीपीको समाजवादको चर्चा चाहिँ जब जब अर्थतन्त्रको कुरा आउँछ त्यति बेला चाहिँ बीपीको समाजवाद कङ्ग्रेसले बिर्सियो, समाजवादतर्फ आउनु पर्यो भन्ने फेरि उहाँहरूको तर्क आउँछ। यो बढिराखेको स्वीकार्यतालाई चाहिँ कसरी लिनुभएको छ अथवा यसलाई कसरी बुझ्नुपर्छ आजको हाम्रो राजनीतिक प्रणाली, बीपीको विचार र त्यसको बढ्दो स्वीकार्यता?
जब 2032 को आसपासमा सिक्किमलाई भारतले गाभ्यो नि, गाभिसकेपछि बीपी सशङ्कित हुनुभयो। बीपी त त्यहीँ हुनुहुन्छ, भारतमै हुनुहुन्छ र इन्दिरा गान्धीको नजर त खराब छ, उनको सोच पनि खराब छ। इन्दिरा डक्ट्रिन बनाएको छ, त्यो भनेको सिक्किम र नेपाललाई हेर्ने दृष्टिकोण हो। उनले
सीमा भनेको हिमालयसम्म भन्ने खालको
थियो नि त, छ नि त। र बीपी त्यसबाट सशङ्कित हुनुभएपछि नेपाललाई अब कसरी जोगाउने, जोगाउनु पर्यो मेरो मुलुकलाई, म त गौण हुँ, राजा पनि गौण हो, म पनि गौण हुँ, मुलुक हो सबैभन्दा ठुलो विषय मुद्दा भन्ने कुरा उहाँले सोच्नु। सोचिसकेपछि नै राष्ट्रिय एकता तथा मेलमिलाप नीतिका कुरा आयो। त्यसपछि बीपी कोइराला नेपाल प्रवेश गर्नुभयो। त्यति बेला 7वटा मुद्दा छन्, सबै मुद्दामा फाँसी माग गरिएको छ। इन्दिरा गान्धीले के सोचिन् र यता पञ्चायतले पनि के सोच्यो भने यति ठुला जटिल मुद्दाहरूको अवस्थामा पञ्चायतले सोच्यो बीपी कोइराला नेपाल आउन सक्दैनन्, इन्दिरा गान्धीले पनि सोचिन् बीपी कोइराला नेपाल जान सक्दैनन्। यो सुनको पिँजडाभित्र राखेको एउटा राम्रो सुगा हो, सुनकै सुगा हो, यसलाई म प्रयोग गर्छु भन्ने कुरामा उनी पुगिन्, इन्दिरा गान्धी पुगिन्।
इन्दिरा गान्धी।
त्योभन्दा धेरै गुणा विचारका स्पष्टता बीपी कोइराला हुनुहुन्थ्यो। उहाँले सोच्नुभयो म यिनीहरूको पिँजडामा बस्न सक्दिनँ र बस्दिनँ पनि, त्यो अधर्म हुन्छ। जीवन त मर्नैको लागि हो नि त, एक दिन मर्नु छ नि त। म सत्यको लागि गर्छु, नेपालको लागि गर्छु, नेपालीको लागि गर्छु, यसकारण अब मैले भारत छाड्नुपर्छ भन्ने दृष्टिकोणमा पुग्नुहुन्छ र उहाँले भारत छाडेर नेपाल फर्किनुहुन्छ। त्यति बेला 7वटा मुद्दा छन् उहाँलाई, हरेक मुद्दामा फाँसीको सजाय माग गरिएको छ। हो, यही आधारलाई लिएर अहिलेको राजावादीहरूले पनि बीपी कोइरालालाई स्वीकारिराखेका छन्। र राजाले के भन्नुभयो भने मेरो र राजाको घाँटी जोडिएको छ। अर्थात् के छ भने 2007 सालको क्रान्तिमा बीपी कोइरालाकै घाँटीसँग जोडिएर राजा त्रिभुवन भागेर जानुभएको थियो इन्डिया, फर्केर आउनु भएको हो नि त। हामीले त्यो पृष्ठभूमिलाई त बिर्सिन भएन नि त। भने त्यो कुरा एकपटक फेरि उहाँले त्यति सालमा सम्झाइदिनु भएको हो राजावादीहरूलाई, तिमीहरू नभुल है, 2007 सालको क्रान्तिलाई तिमीहरू भुल्यौ भने मुलुक भुलिन्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज बीपी स्मृति दिवस, बीपीको विचार योगदान त्यसै विषयमा केन्द्रित रहेर संवाद गरिराखेका छौँ। यहाँले चाहिँ बीपी राजा महेन्द्र, त्यस्तै गरी भारतबाट उहाँ फेरि नेपाल फर्किएको, उहाँको मेलमिलापको नीति, तिनै विषयमा चर्चा गरिराख्नु भएको थियो। र बीपीसँग अर्को त्यो चर्चामा रहिराख्ने चाहे नेहरूको विषय, इन्दिरा गान्धी बीचको सम्बन्ध, भारतमा उहाँको बसाइ, यो विषयमा पनि चर्चा हुने गर्छ। दुईवटा बीपीको व्यक्तित्व, उहाँको विचारसँग नेहरू बेला बेलामा चाहिँ अलिक तर्सिन भन्ने खालको कोणबाट पनि मानिसहरू व्याख्या विश्लेषणहरू सुनिन्थ्यो कि के हो यो बताइदिनुहोस् त, यो सम्बन्ध के हो बाउ छोरी र बीपी बीच?
इन्दिरा गान्धी त निकै सानो उमेरकै हुनुहुन्थ्यो, केटाकेटी नै हुनुहुन्थ्यो बीपीले चिन्दा र बीपी कोइरालालाई चिन्दाखेरि। जवाहरलाल नेहरू उमेरमा पाएको भए पनि बीपीभन्दा जेठो हुनुहुन्थ्यो। उहाँ मूलत सम्भवतः भारतको पहिलो प्रधानमन्त्री पनि बन्नुभयो। त्यति बेला हामी क्रान्तिमै थियौँ र नेपालमा क्रान्तिको लागि, परिवर्तनको लागि माफ गर्नुला, जवाहरलाल नेहरूको सहयोग आवश्यक थियो। त्यति बेला बीपी कोइराला क्रान्तिकारी नेता, एउटा युवा नेता हुनुहुन्थ्यो। उनीहरूको सहयोग बेगर हाम्रो त्यो सम्भावना पनि थिएन। र उनीहरूले एउटा बेइमानी बदमासी के गर्यो भने 1950 को जुन सन्धि अहिले उठिरहेको छ नि, मोहन शमशेरलाई लगेर त्यो सन्धि गराइदिए। त्यहाँबाट बीपी त्रसित हुनुभयो र जवाहरलाल नेहरूसँग पनि सशक्त हुनुभयो, सङ्कित हुनुभयो। हेर्नुहोस्, सशङ्कित हुनुभयो, हुनु नै भयो, अवस्था आयो होइन, हुनु नै भयो।
सशङ्कित हुनुपर्ने अवस्था आयो।
के छ भन्दा त्यसमा बीपीले पछि भन्नुभएको छ नि त, एउटा समुद्रमा लगेर हजार खोला हजार खरे मिसाइदिनुहोस् केही फरक पर्दैन, तर एउटा खोलामा ल्याएर समुद्र मिसाइदिनुहोस् खोलाको अस्तित्व रहँदैन। त्यसकारण भूगोलको हिसाबले तिमी धेरै ठुला छौ, हामी सानो छौँ, तिमीले जे पनि गर्न सक्छौ, हामी सक्दैनौँ, तिमीले दिएको जस्तो हामी छाती खुला गरेर दिन सक्दैनौँ। यसकारण नेपालीले भारतमा जुन सुविधा पाउँछन् भारतीयलाई नेपालले दिन सक्दैन। हो, त्यति भनिसकेपछि अब भारत र नेपालको सम्बन्धमा अलिकति खटपट आउन थाल्यो।
खटपट।
भन्ने बेलामा एक भन्ने, सार्वभौम भन्ने, दुवै हामी उस्तै प्रधानमन्त्री भन्ने, तर तिमी कुरा चाहिँ यस्तो गर्ने भनिसकेपछि अब त्यो खटमट आइसकेपछि अनि जवाहरलाल नेहरूले बाङ्गो आँखा लगाएर बीपीलाई प्रयोग गर्न थाले। हो नि त, 17 साल आउनेमा दुईवटा कुराहरू छन् नि त, 17 साल यसै आएको छैन नि। एउटा इजरायलसँगको दौत्य सम्बन्ध
दक्षिण एसियामा नेपाल पहिलो राष्ट्र मान्यता दिने होइन।
बर्मासित भएको थियो, यद्यपि तैपनि ठुला मुलुकले गरेको थिएन। भारत के चाहन्थ्यो भने भारतलाई नसोधिकन, भारतसँग सल्लाह नगरिकन नेपालले गर्दैन भन्नेमा थियो होइन। चिनको कुरा अझ पर राखौँ, धेरै टाढा छ चिन, भूगोलले, भाषाले, संस्कृतिले। हाम्रो पहुँच त भारतसित हो नि, हामीले चाहे पनि नचाहे पनि भारतसँग पहुँच राख्नै पर्छ, हरेक कारणहरू छन् त्यसमा। जब गर्नासाथ यता राजा महेन्द्र पनि रिसाउनु भयो, उता जवाहरलाल नेहरू पनि रिसाउनु भयो, दुवैजना रिसाए।
इजरायल
दुईटा शक्ति केन्द्रहरू रिसाइसकेपछि बीपी कोइराला बाधक हो भन्ने निष्कर्षमा पुग्छन् उनीहरू। त्यो किनभने बीपी कोइरालाले असाध्य महत्त्व दिएर इजरायलको हतियार कारखानाहरूको निरीक्षण गर्नुभएको छ, धेरै महत्त्व दिनुभएको छ कि साना मुलुकले आफूलाई बचाउनको लागि हामी पावरमा हुनैपर्छ, आधुनिक पावरमा हुनैपर्छ भनेको मतलब हामी सब फाइटर जेटसम्म हुनुपर्छ भन्ने उहाँको धारणा थियो बीपी कोइरालाको, त्यो थियो।
बीपीको त्यो बेला।
र उहाँको यो संसारभरि चर्चा रह्यो कि त्यहाँको समाजवादी भाषण, बीपी कोइरालाले त्यहाँका प्रधानमन्त्रीको उपस्थितिमा दिनुभएको जुन भाषण छ त्यो संसारभरि चर्चाको विषय रह्यो। त्यसको त मैले किताबै निकालेको छु त्यो भाषणको, र इजरायलीहरूले पनि त्यसलाई मानेका छन्। र बीपी कोइरालालाई इजरायल भिजिटमा एउटा हतियार बन्दुक पनि उपहार दिइन्छ। अब आउँदाखेरि त हाम्रा जति पनि फ्लाइटहरू छन् सबै भारत भएर आउँछ। हेर्नुहोस्, इजरायलले 1960मा बीपी कोइरालाले दिएको त्यो हतियार उपहार आजसम्म नेपालले पाउन सकेन, आजसम्म आएन, त्यो भारतमै गायब
एउटा चाहिँ इजरायलको प्रसङ्ग भन्नुभयो 17 सालको, अर्को विषय नेहरूकै सम्बन्ध बीपीकै विषयमा यहाँले चर्चा।
भयो। हो हो त कुरा के छ भने राजा त्यति बेला चाहिँ इजिप्टको भिजिटमा हुनुहुन्थ्यो। राजाले के भन्नुहुन्छ भने जवाहरलाल नेहरूले राजालाई अलिकति उकास्छन्, होइन यो तपाईँको प्रधानमन्त्रीलाई कति हतार भएको, हामीले गरेका छैनौँ, उसलाई कति हतार भएको, न तपाईँ मुलुकमा हुनुहुन्छ, यस्तो संवेदनशील विषयमा निर्णय गर्दाखेरि त तपाईँ हुनु पर्दैन भनेर चाहिँ जवाहरलाल नेहरूले उनलाई भन्छन्। सम्भवतः राजालाई पनि हो जस्तो लाग्छ, किनभने उहाँ त अलिक बढी नै महत्त्वाकाङ्क्षी राजा। राजाले उहाँबाट बीपीलाई फोन गर्नुहुन्छ, प्रधानमन्त्री तपाईँले यो इजरायलसँग दौत्य सम्बन्धको जुन लागू गर्ने छ, घोषणा गर्ने छ, त्यसलाई अलिकति सार्नुहोस् भनेर। बीपीले के भन्नुभयो भने यो त पहिल्यै सरकारले निर्णय गरिसकेको छ क्याबिनेटले, अब यसलाई धकेल्ने, सार्ने, पोस्टपोन गर्ने भनेको त नेपालको सरकारको त खिल्ली उडिने हो, त्यो केही पनि बाँकी रहँदैन, कुनै औचित्य रहँदैन सरकार, त्यसकारण यसलाई रोक्न मिल्दैन, यो पहिला नै निर्णय भइसकेको र तपाईँबाट पनि मन्जुरी पाइसकेको छ। बीपी कति नरम हुनुभएको छ हेर्नुहोस् है, क्याबिनेटको निर्णयलाई तपाईँको मन्जुरी भइसकेको छ भन्न त पर्दैन थियो, तैपनि राग नबढोस् भनेर उहाँले त्यसो भन्दा राजाले मान्दैन र बीपीले आफ्नो समयमा त्यही अनुसार इजरायलसँग दौत्य सम्बन्ध घोषणा गर्नुहुन्छ। राजा त्यति बेला चाहिँ इरान लगायतका मुलुकहरूको भिजिट गर्ने पक्षमा हुनुहुन्थ्यो, त्यस कारणले उहाँको भिजिट रोकियो, उहाँ सिधा नेपाल आउनुभयो। र यसरी राजा र बीपीको बिचमा पनि अलिकति टक्राउ होइन, नेहरूको पनि होइन, नेहरूकै भूमिका हो, नेहरूकै भूमिका हो, त्यो फाटो भएको छ।
त्यो फाटो ल्याउनमा नेहरूको पनि भूमिका छ यहाँले भन्नुभयो, नेहरूकै भूमिकामा चाहिँ त्यो फाटो ल्याउने काम पनि भयो। अब अर्को चाहिँ हामी अब कार्यक्रमको लगभग अन्तिममा पनि छौँ। बीपीको विचार आजको दिनमा नेपाली कङ्ग्रेस स्वयंले कति अनुसरण गरिराखेको छ भन्ने एउटा प्रश्न पनि आइराखेको छ।
अब यस्तो छ हेर्नुहोस्, नेपाली कङ्ग्रेस आफै अहिले असाध्यै अप्ठ्यारो अवस्थामा बगिराखेको छ।
15 सालको चुनावमा 4वटा सिट जितेका कम्युनिस्टहरूको अहिले तपाईँ हेर्नुहोस् कति सिट छ। जनमतको हिसाबले कति पर्सेन्ट 15 सालको चुनावमा कम्युनिस्ट पार्टीले पाएको थियो, 74 सिट जित्ने काङ्ग्रेसले कति पाएको थियो, अहिले कङ्ग्रेसको कति छ जनमत, कम्युनिस्ट पार्टीको कति छ। हेर्नुहोस् त, अहिले तपाईँ कहिले माओवादीको कहिले एमालेको पछाडि लागेर सरकारमा गएपछि बीपीको विचार समाजवाद कहीँ नेपाली काङ्ग्रेस लिएर हिँड्न सक्छ? यो प्रश्नै गर्नु पर्दैन नि।
छोडिसक्यो।
होइन, नछोडे पनि छोडे पनि जब छोरालाई गर्नुपर्ने कर्तव्य बाबुले गर्न सक्दैन भनेदेखि त्यो धेरै लोलोपोतो गरिराख्नु पर्ने के जरुरी छ र त्यहाँ? मनमा होला, व्यवहारमा लागू गर्न सक्ने अवस्थामा छैनन् काङ्ग्रेस नेताहरू। कसरी हुन्छ अहिले सत्ता र कुर्सी बचाउने भन्दा बाहेक नेताहरूमा के देखिएको छ? हेर्नु, कतिवटा काण्ड लागेको छ। दुर्भाग्य होइन, नेपाली काङ्ग्रेस जस्तो जेठो पार्टी, प्रजातन्त्र पार्टीलाई अहिले कतिवटा मुद्दा लगाएको छ। जनताले लगाएको मुद्दा छ नि, अदालतमा भन्न मैले, अदालतमा पनि छन्, तर जनताले कतिवटा मुद्दा लगाएका छन्, ती मुद्दाको एक एक जवाफ दिनुपर्छ कि पर्दैन नेपाली काङ्ग्रेसले?
त्यो दिन सक्ने अवस्थामा देखिँदैन आजको दिनमा।
छ कि छैन त? सुनेका छौँ हामीले, छैन नि। सबैले आशा गरेको दोस्रो पुस्ताका महामन्त्रीहरूबाट हो, उपसभापतिहरूबाट हो, उहाँहरूलाई पनि देखिसकियो, उहाँहरू पनि चाँचो बोल्नुहुन्न अहिले। र जसलाई हामीले स्थानीय तहदेखि लिएर सङ्घीयसम्म पुर्यायौँ, उहाँहरूको कार्यशैली हेर्नु, सबैभन्दा भ्रष्टाचार कहाँ छ अहिले? जनताले त्यो मुद्दा उठाएका छन् नि। बीपीको विचार र समाजवादमा त त्यो छैन। बीपीले त आफ्नो भाइले नयाँ जुत्ता किनेर लाउँदाखेरि महिना पुगेको छैन, तलब आएको छैन, तैँले कहाँबाट जुत्ता ल्याएस् भनेर जवाब दिन नसकेपछि पार्टीबाट सरकारबाट निकालिदिनु भएको थियो जागिरबाट। प्रधानमन्त्री भएर पहिलो फाइल सदर गर्दाखेरि 2500 आफ्नो तलबबाट 1000 घटाएर 1500मा ल्याउनु भएको थियो उहाँले। चाइनाको भिजिटमा जाँदाखेरि 100 रुपियाँको हिसाब किताब मिलेको रहेनछ, पञ्चायतले उहाँलाई चिठी लेख्छ सुन्दरी जल जेलमै। उहाँले जवाफ दिनुहुन्छ, मैले कहाँ पैसा बुझेको छु, 1 रुपियाँ पैसा बुझेको छैन मैले। अहिले हेर्नुहोस् त, अहिलेका प्रधानमन्त्री मन्त्रीहरू घुम्न जाँदाखेरि कति डलर लिन्छन् दैनिक भत्ता? उहाँको पाला त थिएन। उहाँले भन्नुभयो जसले मेरो खर्च गर्यो पैसा बुझेर लियो त्यो हिसाब उसले दिन्छ भन्नुभएको छ उहाँले। त्यस्तो पार्टीका नेता आफ्नो भान्सामा दुई भारी दाउरा बढी खर्च हुँदाखेरि कसरी दुई भारी दाउरा आयो, भात त पाकेको छैन, तरकारी त पाकेको छैन, त्योभन्दा बढी भनेर सोध्ने प्रधानमन्त्री। आजको नेपाली काङ्ग्रेसबाट अर्को कोही प्रधानमन्त्री भएछ भने पनि उहाँको पदचाप लिन सक्ने अवस्था छ कि छैन, हामीले त्यतातिर सोच्नुपर्नेछ। तमाम 3 करोड नेपाली जनतालाई त नेपाली काङ्ग्रेस जवाफ दिनै पर्छ त।
अब अन्तिममा चाहिँ अब राजनैतिक रूपमा चाहिँ नेपाली कङ्ग्रेस चाहिँ अहिले जसरी कम्युनिस्ट विभिन्न पार्टीको सहयोगी सत्तामा पुर्याउनको लागि देखिएको छ, अर्कोतर्फ राजावादीहरू पनि होइन कङ्ग्रेस चाहिँ राजतन्त्र अथवा राज संस्थावादीहरूसँग निकट भएर अगाडि बढ्नुपर्ने भन्ने उहाँहरूको अपेक्षा त्यस्तो देखिन्छ। कम्युनिस्टहरू फेरि होइन प्रजातन्त्रको कोणबाट, राष्ट्रियताको कोणबाट कङ्ग्रेसले अहिले जे बाटो अनुसरण गरिराखेको छ यही नै ठिक हो भन्ने पनि देखिन्छ। तपाईँ चाहिँ कुनमा हुनुहुन्छ अन्तिममा?
होइन, म कुनमा भन्दा पनि यथार्थ के छ भन्दाखेरि राजासँगको 11 गते जुन थियो नि, त्यसमा राजा हटाउने कुरा थिएन। संसदीय जुन छ संसद पुनर्स्थापना गर्ने त्यो मात्रै थियो। अनि संसदमा धर्मनिरपेक्ष कहाँबाट आएको थियो त? यो त तमाम नेपालीले भन्छन् काङ्ग्रेस नेता र कार्यकर्ताको नागरिकको हैसियत मात्रै होइन। यी कुराको जवाफ नेपाली काङ्ग्रेस दिनुपर्छ। यसै गरी चल्ने हो भनेदेखि राजा फ्याँक्नुपर्ने कारण के थियो त? प्रश्न त्यो हो नि। राजा फेरि राख्ने नराख्ने कुरा होइन, राजा फ्याँक्नुपर्ने कारण के थियो त्यसलाई चाहिँ प्रश्न पारिदिनु पर्यो नेपाली काङ्ग्रेसले। किन नेपाली काङ्ग्रेस नभएको भए, नेपाली काङ्ग्रेस नचाहेको भए राजा त जाँदैन थियो नि त। जनताले नेपाली काङ्ग्रेस दिएको म्यान्डेट त नेपाली काङ्ग्रेस जहिले पनि विधि नीति विचारमा बस्छ, एउटा भुइँ मान्छेको पनि कुरा सुन्छ, भुइँ मान्छेको विरोधलाई पनि आफूलाई सुझाव ठानेर अगाडि बढ्छ भनेर दिने हो नि। अहिले त्यो त छैन। अहिले त पाक्क पुक्क पार्ने हप्कने दप्कने त्यस्तो पो चलिरहेको छ त जहीँ तहीँ। हामी सच्चिने कि नसच्चिने त? अब के बल प्रयोग गरेर चलाउने समय हो यो? त्यसो भन्ने हो भने त बीपी कोइराला बच्चैदेखि क्यान्सर हुनुहुन्थ्यो, उहाँलाई एक थप्पड हान्दा लड्नुहुन्थ्यो, उहाँको शरीर त त्यस्तो पो थियो। तर विचार नीति र सिद्धान्तमा उहाँ सत्यको बिचमा त सत्यको लागि त सधैँ अडिग भएर रहनुभयो र त आज बीपी कोइराला भन्नुभयो नि, होइन? आज सबै दलले नाम लिनु पऱ्यो भने कसको लिन्छन् त? बीपी कोइरालाको लिन्छन्।
निकै संक्षेपमा 1 मिनटको समय छ, के गर्यो भने चाहिँ बीपीको विचारको सम्मान हुन्छ अन्तिममा?
नेपाललाई कृषि क्रान्तिमा लिएर आउनै पर्छ, स्वरोजगारको व्यवस्था हुनै पर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ।
यति गर्यो भने चाहिँ हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
यति गर्यो भनेदेखि। हस्, धन्यवाद।
यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।